कतिले सोध्नुभएको थियो कुन देश जानुभएको अनि के काम हो यस्तो उस्तो भनेर। रोड क्रस गर्नु एकदम डर लाग्छ कि साथीहरू, गाह्रो त हुन्छ नहुने होइन, आफ्नो परिवारदेखि आफ्नो फ्यामिलीदेखि टाढा हुँदा चाहिँ एकदम धेरै गाह्रो हुन्छ। यति धेरै सामान किने कि साथीहरू, यति धेरै, हेर्नु झोलाभरि छ। उहाँको 2 महिना पनि हुन लागिसक्यो साथीहरू, 2 वर्ष कहिले पुग्नु, भर्खर 2 महिना हुन लागिरहेको छ। साथी नभएर एक्लै जाँदैछु म। रोगी हुनु भएन, एकदम निरोगी हुनु पऱ्यो क्या। रोगी भयो भने त गाह्रो त अवश्य नै भइ नै हाल्छ होइन। दुबईमा हो अनि मेरो काम चाहिँ के के भनेर सोध्नु भयो नि त। नेपालमा पनि दुःख नगरिकन एकैचोटि बाहिर आएर दुःख गर्नुहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन साथीहरू। एक्लै म चाहिँ यहाँ एक्लै बसिरहेको छु। कस्तो हरियो छ नि त, अनि हरियालीमा बस्नलाई एकदम रमाइलो। हेलो साथीहरू, नमस्ते, जरुरले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू, म चाहिँ आज धेरै पछि भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। हजुरहरूले बिर्सिनु भएको छैन होला भन्ने आशाले म चाहिँ भिडियो लिएर आइसकेँ हजुरहरूको सामु। धेरै पछि मेरो चाहिँ छुट्टी भयो नि त, आज छुट्टी हो नि त, त्यही भएर मार्केट जान लागेको, एक्लै छु, कोही साथीहरू पनि छैन, म चाहिँ एक्लै जाँदैछु साथीहरू। अनि एक्लै कहिले गएको छैन कि उता मार्केटतिर, मलाई कस्तो अप्ठ्यारो डर लागिरहेको छ, कस्तो डर लागिरहेको छ साथीहरू। अनि त्यही भएर म चाहिँ जाँदैछु एक्लै एक्लै, भिडियो बनाउँदै जान्छु अनि आउँछु। के गर्नु, साथीहरू पनि कोही छैन। अनि मेरो चाहिँ धेरै दिनपछि छुट्टी भयो कि आज, अनि त्यही भएर म चाहिँ जाँदैछु मार्केटतिर। अनि बाहिर कति धेरै घाम लागिरहेको छ, 5 बज्नु लागिसकेको साथीहरू, कस्तो घाम पनि जाँदैन हौ। अनि आज चाहिँ उता नेपालदेखि यता गायिकाहरू आएको छ भनेको छ होइन, भनेको थियो नि त। अनि मलाई पनि साथीहरूले जाउँ भन्दै थियो, अनि म चाहिँ गएन। यहाँ हाम्रो क्याम्पमा भएको साथीहरू सबजना गइरहेको छ। अनि हाम्रो रिङ्कु दिदी पनि जानु लाग्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्थ्यो। अनि म चाहिँ मार्केटतिर पनि जानुपर्ने छ, फेरि भोलि ड्युटी जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर साथीहरू म चाहिँ उता गएन, म चाहिँ मार्केट जाँदैछु साथीहरू। अनि हेर्दै गर्नु होला आज म के के सामानहरू किन्छु हजुरहरूलाई देखाउने छु। भन्नु त के भन्नु, कस्तो मलाई मार्केटभित्र छिरेपछि कस्तो डर लाग्छ, कति धेरै मान्छेहरू हुन्छ नि त, त्यही भएर अप्ठ्यारो लाग्छ क्या, भिडियो चाहिँ गर्दिनँ। अनि कति धेरै सामानहरू लिनुपर्ने छ, अनि एक हप्तासम्मलाई सामानहरू ल्याइराख्नुपर्छ नि त, अरू बेला भ्याउँदैन चामलहरू अनि सब्जीहरू। भएर म चाहिँ लिन जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। अनि आज के के गर्छु त हजुरहरूलाई म देखाउने नै छु। बिहानभरि चाहिँ एकदम धेरै काम गरियो, काम गर्दा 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 रुमहरू छुट्टी त थियो, तर के दिनभरि बिहानभरि एक वर्षसम्म लागेको थियो, रुमहरू सफा गरेको अनि दराजहरू पनि सारेर सफाहरू गरेँ। कति धेरै कक्रोच आउँछ कि साथीहरू, कक्रोच नआउनलाई चाहिँ के के राख्नुपर्छ हौ दराजमा, कति धेरै कक्रोचहरू आउँछ। त्यही भएर रुमहरू सफा गऱ्यो, लुगाहरू धोयो, आफू नुहायो, जाँदैछु साथीहरू। ल हेर्दै गर्नु होला, म के के गर्छु हजुरहरूलाई देखाउने नै छु। म चाहिँ निस्केको ल, कति धेरै घाम लागिरहेको छ साथीहरू। म चाहिँ जाँदैछु, घाम पनि जाँदैन। अनि के गर्नु होइन, मिल्ने साथीहरू त त्यो ड्युटी गइरहेको छ, त्यही भएर म एक्लै जाँदैछु। बाटोमा कोही साथीहरू भेटिन्छ कि, यदि भेटिहाल्यो भने म हजुरहरूलाई देखाउने नै छु। ल अहिलेलाई चाहिँ यति नै साथीहरू। म चाहिँ रोड क्रस गरेर यता पारी पनि आइसक्यो। यता म पार्क पनि जान्छु एक्लै, अब घुम्दै जान्छु, गएर पार्कतिर गएर अनि मार्केट छिरेर आउँछु सामानहरू किनेर भनेर। यता मार्केट उता पार्कतिर जानु पऱ्यो भने चाहिँ रोड क्रस गर्नुपर्छ क्या, त्यही भएर मलाई रोड क्रस गर्नु एकदम डर लाग्छ कि साथीहरू। तर मैले बाटो क्रस गऱ्यो, कस्तो डर लाग्छ हो। अनि यस्तो गाडीको मान्छे जाऊ जाऊ रे, अनि त्यसपछि म चाहिँ कुद्दै आइहाल्यो। अनि मैले चाहिँ सामानहरू लिन लागेँ, झोला लिएको छु साथी। के एक्लै गएर आएको? मलाई मेसेज गर्नु पऱ्यो नि त, म पनि जान्छु, म एक्लै भएँ।
यता मार्केट साथीहरू एक्लै गएर आएछ मलाई भनेर म नि जान्थेँ यार, कोही साथी नभएर एक्लै जाँदैछु म। झोला नि किन्नुपर्छ क्या, त्यही भएर मैले चाहिँ रुमदेखि नै झोला लिएर आइरहेको छु। पार्क आइसक्यो अनि मार्केट जान्छु अनि उतैबाट पार्कतिर जान्छु भनेर सोचेको थिएँ। अनि म चाहिँ एक्लै आएँ, अहिलेसम्म आएको थिएन एक्लै। अनि त्यही भएर एकदम रमाइलो लागिरहेको छ। यस्ता कति धेरै साथी मान्छेहरू हुनुहुन्छ नि त, अनि उता रमाइलो गरिराख्नु भएको छ के के गेमहरू खेल्दै। अनि म चाहिँ यहाँ एक्लै बसिरहेको छु। कस्तो हरियो छ नि त, अनि हरियालीमा बस्नलाई एकदम रमाइलो, एकदम ऊ हुने कि शान्ति हुने, एकदम रमाइलो लाग्ने। अनि दुःखहरू पनि सबै भुलिन्छ नि त रुममा बस्दा बस्दा। अनि त्यही भएर आज त त्यही माथि छुट्टी थियो, अनि पार्कतिर जानु पर्यो भनेर मार्केटतिर जान्छु। अनि त्यता पार्क पनि नजिकै छ नि त हामी बसेकोदेखि त। अनि त्यही भएर म चाहिँ पार्कतिर आएको छु साथीहरू। अनि भिडियो बनाउँदै दिइरहेको छु, किनभने कति साथीहरूले सोध्नुभएको थियो कि तपाईँ कुन ठाउँ जानुभएको दिदी भनेर। मैले यसको रिप्लाई चाहिँ दिएको थिएन। अनि म आएको 2 महिना पनि हुन लागिसक्यो साथीहरू। 2 वर्ष कहिले पुग्नु, भर्खर 2 महिना हुन लागिरहेको छ। किनभने अब हप्ता दिन बाँकी छ, हप्ता दिनपछि त म पनि आएको 2 महिना हुन्छ साथीहरू। अनि किनभने त्यतिखेर भिडियो बनाउनु पाउँदैन नि त, त्यही भएर मैले अहिले नै भनिदिएँ ल साथीहरू। अनि तपाईँहरूले चाहिँ सोध्नुभएको थियो, कति धेरै कतिपय मान्छेहरूले सोध्नुभएको थियो कुन देश जानुभएको तपाईँ भनेर सोध्नुभएको थियो होइन। म चाहिँ दुबई आएको है साथीहरू, दुबई खाडीतिर छु म। अनि त्यही हो, कति धेरै साथीहरूले म नेपालमा हुँदा कति धेरै मान्छेहरूले मलाई कति धेरै डर देखाउँथ्यो कि, डर भन्दा नि अब हुन्छ नि, अब हामी पनि अब म नि आएको थिएन फर्स्टचोटि आउँदा त अब फर्स्टचोटि आउन लाग्दा चाहिँ अब हामी नेपालमा हुँदा मान्छेहरूले कति धेरै डरहरू देखाउँथ्यो नि त, अब साँच्चै होला ह्यान त्यान जस्तो लाग्थ्यो नि त, तर त्यस्तो होइन रहेछ साथीहरू। एकदम मलाई चाहिँ मान्छेहरूले भन्थ्यो कति धेरै रुनुपर्छ, कति धेरै गाह्रो हुन्छ भनेर, तर मलाई चाहिँ त्यस्तो भइरहेको छैन, किनभने किन थाहै छैन। अनि कोही साथीहरू पनि छैन, तर अब ड्युटी जाने बेलामा चाहिँ अब ड्युटी जाने बेलामा पनि त्यति धेरै गाह्रो पनि हुँदैन होइन। ठिक्क अब आफूले सकिन्जेल त गर्ने हो नि काम पनि। अब उहाँहरूले मरिमरि हामीलाई गर्नु लाउँदैन होइन, मरिन्जेल हामीलाई काम लाउँदैन उहाँहरूले। तर अरूभन्दा नि धेरै जस्तो उभिएर बस्नुपर्छ नि त, अनि त्यही हो गाह्रो भनेको चाहिँ, नत्र त काम त एकदम नर्मल, एकदम राम्रै छ काम। मलाई चाहिँ एकदम राम्रो रमाइलो लागिरहेको छ। अनि धेरै मान्छेहरूले चाहिँ अब भन्थ्यो नि त, अब कति धेरै गाह्रो हुन्छ त्यस्तो उस्तो भनेर। गाह्रो त हुन्छ, नहुने होइन, आफ्नो परिवारदेखि आफ्नो फ्यामिलीदेखि टाढा हुँदा चाहिँ एकदम धेरै गाह्रो हुन्छ। त्यही हो रहेछ नराम्रो लाग्ने अलिक हुने चाहिँ होइन। त कामहरू त उस्तै त हो नि होइन, तर अब नेपालमा पनि दुःख नगरिकन एकैचोटि बाहिर आएर दुःख गर्नेहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन। मैले त नेपालमा पनि अब ड्युटी नेपालमा पनि मैले त कामहरू गरिरहेको थिएँ नि त, त्यही भएर पनि होला सायद मलाई चाहिँ त्यति धेरै गाह्रो लागेको छैन कामहरू। अनि ऊहरू चाहिँ अब बाहिर ठाउँमा त्यही हो, मलाई त बोल्नु पनि आउँदैन नि त, अनि त्यही भएर कस्तो मैले के बोलिरहेको छ, अब मिलेको छ कि छैन अब होइन, त्यही भइरहेको छ, कन्फ्युज भइरहेको छ होइन। तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन साथीहरू। अब किनभने म भर्खर आएको हो नि त, अब भर्खर गएर उसलाई ह्यान त्यान भन्छ नि त प्रायः मान्छेहरूले। त्यही नै मैले त अब मैले फिल गरेको कुराहरू मैले चाहिँ सेयर गरिरहेको छु हजुरहरूसँग। तर कति धेरै 6 महिनासम्म त कति धेरै गाह्रो हुन्छ होइन, त्यहाँदेखि रोएर बस्नुपर्छ भन्थ्यो नि त। तर मलाई चाहिँ अहिले त भएको छैन भने पछि त होला र साथीहरू, त्यस्तो लागिरहेको छ क्या मलाई चाहिँ। त्यही भएर मैले चाहिँ मेरो मनमा भएको कुराहरू हजुरहरूलाई हजुरहरूसँग सेयर गरेको हो, किनभने आज कोही साथीहरू पनि छैन नि त। त्यही भएर कतिले सोध्नुभएको थियो कुन देश जानुभएको अनि के काम हो यस्तो उस्तो भनेर। अनि त्यही भएर मैले चाहिँ काम सेयर गरिरहेको छु मेरो मनको कुराहरू। अनि म चाहिँ दुबई आएको छु, दुबईमा हो। अनि मेरो काम चाहिँ के के भनेर सोध्नु भएको थियो नि त, काम चाहिँ मेरो त्यही हो, पढाइ नभएपछि के कुन के काममा आउँछ तपाईँहरूले बुझ्नुहुन्छ होइन। म त अब धेरै पढेको पनि छैन नि त, अनि त्यही हो काम चाहिँ।
अनि कति धेरै मान्छेहरूले भन्थ्यो कि कति कति नभएको अब नभएको, अब त्यो त आफूले आफू सही ठाउँमा हिँड्यो भने त्यस्तो त्यही हो क्या। अब आफू जस्तो उसमा हाने त्यस्तै हुने रहेछ क्या। कति म त त्यही सोध्छु क्या, यहाँ अब मान्छेहरूले त भन्छ नि त ह्यान त्यान भनेर, तर मलाई चाहिँ त्यस्तो केही लागिरहेको छैन, एकदम रमाइलो लागिरहेको छ। अनि एकदम अब आफ्नो फ्यामिलीदेखि टाढा बस्नु पाउँदा, अब टाढा बस्नु पर्दा चाहिँ अलिक अब खाना खाने बेलामा अनि सुत्ने बेलामा एकदम याद आउँछ होइन, अनि रुनु मन लाग्छ। त्यही हो, काम त त्यही हो, मलाई त सजिलै लागिरहेको छ। अब खै के भन्नु अरू, त 2 महिना कम्प्लिट हुनु लागिरहेको छ। अब अझै छ नि त 23-24 महिना अझै बाँकी नै छ। अब त्यतिखेरसम्म के हुन्छ कसो हुन्छ म हजुरहरूसँग सेयर गर्ने नै छु साथीहरू। मैले चाहिँ 2 महिनामा भोगेको कुराहरू हजुरहरूसँग सेयर गरिरहेको छु। अनि मलाई चाहिँ एकदम पार्कमा आएर कस्तो रमाइलो लागिरहेको छ। कति धेरै मान्छेहरू हुनुहुन्छ नि त, ऊ यता चाहिँ नानीहरू छ, कस्तो क्युट क्युट नानीहरू हुन्छ क्या यता चाहिँ। अनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ हौ साथीहरू। रुममा बस्ने बेलामा चाहिँ अब खानाहरू खाने बेलामा अनि सुत्ने बेलामा चाहिँ मम बुवाको अनि सब दिदीहरूको सबै साथीहरूको याद आउँछ। अन्त काममा जाने बेलामा अब गाडीमा नि कति धेरै रमाइलो हुन्छ। हामी त अनि अब गयो, अहिले त मेरो आफ्टरनुन भइरहेको छ नि त, अनि हाम्रो त सिफ्टहरू चेन्ज भइरहेको हुन्छ एक एक महिनामा, मर्निङ नाइट आफ्टरनुन हुन्छ नि त हाम्रो। अनि अहिले चाहिँ मेरो यो महिनाभरि आफ्टरनुन हो नि त, पछि नाइटमा पर्दा चाहिँ अब गाह्रो हुन्छ होला सायद, त्यतिखेर चाहिँ गाह्रो हुनसक्छ, किनभने त्यतिखेर निन्द्रा पुग्दैन नि त। निन्द्रा नपुगेपछि आफूलाई पनि सन्चो नभएको जस्तो फिल हुन्छ अनि गाह्रो। अब त्यतिखेर के हुन्छ कसो हुन्छ म हजुरहरूलाई सेयर गर्ने नै छु। अनि अहिले चाहिँ आफ्टरनुन भएर पनि होला निन्द्रा मजाले पुग्छ। अनि त्यही भएर एकदम एकदम रमाइलो छ विदेशमा। अनि अब आफू सन्चो भयो भने चाहिँ एकदम रमाइलो लाग्ने रहेछ क्या आफूलाई। अब केही बिमारी भइहाल्यो भने चाहिँ एकदम एकदम गाह्रो हुन्छ होइन। अब म 2 महिना हुन लाग्यो, 2 महिनामा मलाई त्यही कहिले रुगा लाग्ने कहिले के भइरहेको थियो, एकदम त्यतिखेर चाहिँ एकदम गाह्रो नै हुन्छ होइन। अनि एकदम फ्यामिलीको याद आउँछ। अन्त अब कामको बेलामा त काम गर्दा गर्दै अब बिजी हुन्छ, त्यस्तो सोच्ने टाइमै हुँदैन नि त काम गर्ने ड्युटी गइसकेपछि त। अनि गाडीमा नि कति धेरै मान्छेहरू हुन्छ, कति धेरै रमाइलो हुन्छ। अनि त्यही माथि हामी त के अरे छुट्टी भएर घर आउने बेलामा त रुम फर्किने बेलामा त गीत बजाउँदै आउँछ नि त, अनि कस्तो रमाइलो लाग्छ झनै। अनि मैले चाहिँ 2 महिना हुन लाग्यो साथीहरू, मैले चाहिँ त्यही सेयर गरिरहेको छु। अब पछि के हुन्छ कसो हुन्छ म हजुरहरूको सामु भिडियो लिएर आउने नै छु। अनि जस आफू चाहिँ रोगी हुनु भएन, एकदम निरोगी हुनु पऱ्यो क्या। रोगी भयो भने त गाह्रो त अवश्य नै भइ नै हाल्छ होइन। निरोगी चाहिँ हुनु पऱ्यो, निरोगी भएपछि एकदम जिन्दगी एकदम ह्याप्पी, एकदम खुसी, एकदम त्यस्तै हो। अब अहिले चाहिँ यति नै, अब म चाहिँ जान्छु। अब रात पनि पर्न लागिसक्यो, 5-6 पनि बज्न लागिसक्यो। म चाहिँ 4 बजीतिर आएको हो नि त। अब गएर मार्केट जान्छु, मार्केट गएर सामानहरू लिएर खाना बनाएर खानुपर्ने हुन्छ, किनभने मैले बिहानै खाना बनाएको थिएन, खाना खाएको छैन साथीहरू मैले चाहिँ। अनि अब चाहिँ मार्केटदेखि गएर सामानहरू लिएर जान्छु अनि खानाहरू पकाउँछु। अनि फेरि भोलि ड्युटी जाने टाइम हुन्छ, ड्युटी गयो आयो, त्यही हो अब हप्ता दिनसम्म। अनि म छुट्टी हुने दिन चाहिँ समय मिलाएर हजुरहरूको सामु आउने नै छु भिडियो लिएर। अब चाहिँ म जान्छु साथीहरू, म चाहिँ अब जान्छु पार्कदेखि। कति धेरै मान्छेहरू, अघि त मान्छे थिएन, अहिले त कति धेरै मान्छेहरू आइरहेको छ। कस्तो रमाइलो छ हौ साथीहरू। ल साथीहरू, म चाहिँ अब जान्छु, गएर मार्केट छिर्छु, मार्केट गएर के के सामानहरू लिएर म चाहिँ रुम जान्छु। हजुरहरूलाई देखाउने नै छु साथीहरू। अहिलेलाई चाहिँ यति नै। साथीहरू, म चाहिँ मार्केट गएर सामान लिएर पनि बाहिर निस्किसक्यौँ। अनि मैले चाहिँ यति धेरै सामान किनेँ साथीहरू, यति धेरै। हेर्नु झोलाभरि छ, झोलामा पनि नआँटेर मैले चाहिँ आधी चामल ल्याएन, अब पछि अब ड्युटी जाने बेलामा बिहानै उठेर लिन आउँछु भनेर मैले चाहिँ आज यति आफूलाई अलिक चाहिने चाहिने अब एक दुई दिनसम्मलाई चाहिँ पुग्छ क्या चामलले। अनि त्यही भएर चामल अनि तेल चाहिँ मैले ल्याएन, एक दुई दिनलाई पुग्छ, पुगिन्जेल खान्छु, नपुगेपछि चाहिँ म टाइम मिलाएर लिन आउँछु भनेर मैले चाहिँ ऊहरू चाहिँ सामानहरू चाहिँ ल्याएन आधी चाहिँ, अनि आधी चाहिँ धेरै जस्तो चाहिँ मैले ल्याएँ। यति धेरै राम राम कहिले पुग्नु हो नगेर यस्तरी बोकी हिँडिरहेको छु मैले चाहिँ। अनि ल साथीहरू यस्तै हो आजको दिन चाहिँ छुट्टी चाहिँ मैले यसरी नै मनायो। हजुरहरूलाई के कस्तो लाग्छ होइन कमेन्टमा भन्नुहोला। अनि अब मैले बोलेको कुराहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ होइन, नराम्रो कमेन्ट चाहिँ नगर्नु होला, किनभने मैले अब एक महिना भइरहेको छ, हुन लागिरहेको छ। अनि मैले चाहिँ अब मनमा लागेको कुराहरू, आफूले भोगेको कुराहरू भनेको हो होइन। अब यस्तो त्यस्तो भनेर चाहिँ नभन्नु होला, त्यही भन्न चाहन्छु। अनि ल आजलाई चाहिँ यति नै साथीहरू, फुल भिडियो हेरेर कमेन्ट गर्नु होला होइन, के कस्तो लाग्छ हजुरहरूलाई त्यही अनुसारको कमेन्ट गरिदिनु होला। अनि त्यही भन्दै म चाहिँ यति नै भन्दै म चाहिँ बिदा लिन चाहन्छु हजुरहरूदेखि। अब नेक्स्ट भिडियोमा भेटौँला। अब फेरि म छुट्टी मिलाएर हजुरहरूको सामु आउने नै छु। हजुरहरूले बिर्सिदिनु भएको छैन होला भन्ने आशाले म चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। साथीहरू फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।